ल चढाउनुहोस्।
भगवान्लाई, यो राक्षसलाई है।
अनि राक्षसलाई, प्रेत आत्मालाई। ए सकेला सकेला चढाउँदा चढाउँदै।
अनि यो टावरलाई,
अनि हाम्रो सब्सक्राइबरहरूलाई,
यो सब्सक्राइबरहरूलाई है, सबैलाई धन्यवाद।
अनि कुकुरहरूलाई,
ए कुकुरलाई, यो कुकुरलाई,
अनि जिजसलाई आज मेरी क्रिसमस।
ए यो मेरी क्रिसमस।
हेलमेट छैन खोइ, हेलमेट छैन खोइ।
हेलमेट किनिदिनु पर्छ है,
हजुर हेलमेट अहिले नकिनिदिउँ होला।
हेलमेट किनिदिने हो त? मेरी क्रिसमसको गिफ्ट दिने हो त हेलमेट?
त्यो चाहिँ हुनसक्छ है गाई, त्यस्तो चाहिँ हुनसक्छ अलिकति। त्यो चाहिँ अलिकति विचारै गर्नुपर्छ।
फर्काऊ फर्काऊ,
ओ
I love you, Santaram, Santaram, Santaram.
हेर्दा के हो, लपै वर्ष के आएको हेर्दा आज?
सयले पुग्दैन रे।
हेर्दा तपाईँलाई त पिङ्क लाउनेले हेरेर हेरेर हेर्नु त, पिङ्क लाउनेले हेरेर पुरै मुसुक हाँसिरहेको हेर्दा
हो कसले? धन्यवाद।
तपाईँको धेरै ह्यान्डसम लाग्छ जस्तो गाई।
त्यसो भने भाउजूले मार्छ अरे घर।
हाम्रो चटपटी दिदीको भाइरल पसल।
दिदी त भएन है।
So hello everyone, welcome back to my YouTube channel. अनि हामी चाहिँ गाइज आज शनिबार त होइन, आज शनिबार जस्तै दिन भइरहेको छ होइन, क्रिसमस।
हजुर,
हेलो हेलो भाइ हेलो। हाम्रो आज क्रिसमसको पार्टी होइन। अनि त्यसपछि हामी चाहिँ लागेको छौँ यहाँबाट कता भनेदेखि मलाई पनि थाहा छैन, आज टावरतिर घुमाउनु लाने रे दाइले होइन।
अब हामी टावर।
टावरमा चाहिँ आज क्रिसमस त्यहाँनिर झुन्डाउने रे कि माथि टावरमा।
हजुर,
अनि त्यही भएर हामी चाहिँ यहाँनिर चार पाँचजना यसो हुन्छ नि हिँड्दै जाने भन्ने प्लान थियो। अनि मोमो बाडी पनि छ गाइज यहाँनिर। अनि त्यही भएर अनि अलिकति नभ्याएला कि जाडो महिनाको बेला छिटै रात पर्छ होइन, त्यही भएको कारणले नि अनि हामी चाहिँ अब बाइकमै जाउँ, किन दुःख गर्नु, खुट्टालाई पनि किन कति दुःख दिने भनेर चाहिँ हामी गाइज अब टक्कसँगले चारजना स्कुटीमा गएर रैला हान्छौँ। आज चिसो चिसो दिन छ होइन, घाम पनि लागेको छैन।
आएर
अनि
मोमो सुराइ खानुपर्छ।
सही हो, तर लास्टै चिसो छ यार, आज त घामै लागेन। सो गाइज हामी चाहिँ घरबाट अब निस्किसकेको छौँ यहाँबाट टक्कसँगले माथि टावर, अहिले त यहाँबाट देख्दैन होइन, माथि पुगेर तपाईँहरूलाई देखाइहाल्छौँ नि हतार किन काहीँको। अनि पछाडि दुईजना आउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। सो हामी चाहिँ स्कुटीमा हुन्छ अनि पछाडि साइडमा। अब यहाँबाट कताबाट जाने हो?
दुईजना बाइकमा आउँदै हुनुहुन्छ।
जाउँ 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 जाउँ, let's go let's go let's go guys. तर बिस्तारै जाउँ। सबजनालाई मेरी क्रिसमस, मेरी होइन तेरी क्रिसमस।
मेरी क्रिसमस, मेरी क्रिसमस,
अब मेरा क्रिसमस हुन्थ्यो होला होइन, अब केही छैन गाइस, जसको जे भयो नि रैला रमाइलो गर्नु पऱ्यो। तर आज रमाइलो वा हुनु पऱ्यो, तर चिसो यार कुरा भन्दा आज चिसो हो कि आज घाम नलाएर हो कि के हो, के त चिसै हुने ठाउँ हो।
वाउ हुनु पऱ्यो, वाउ। हो घाम नलाएर यता प्रायः चिसो हुन्छ नि फेरि।
हो सो गाइस आज धेरै दिनपछि यार भ्लग बनाउन पाएँ, आज मोटो भ्लग जस्तै भयो।
रविन दाईलाई म अहिले तातो हुने कुरा खुवाउँछु।
ओ चटपटे गाइस, पानीपुरी माथि हुन्छ नि, पानीपुरीमा टक्कसँगले रम हालेर खाँदाखेरि तातो हुन्छ अरे कि, रम रम गर्छ नि त जिउ। सबजनालाई आज मेरी क्रिसमस ल्याएर छ यहाँनिर। हो दुईजना हुनुहुन्छ आफ्नो पछाडि, यहाँ बुढा मान्छेहरू हुन्छ, तुम्बा तुम्बा के अरे।
भजन टोली अहिले भजन टोली, ए अहिले भजन टोली, अहिले यहाँ भजन टोली पाउनुपर्छ, रमाइलो हुन्छ।
त्यो गाइस हामी जान्छौँ त्यहाँ माथि डाँडामा टावर, न्यू टावर गाइस।
टावर
म त गाइस टोपी सोपी चस्मा सस्मा लगाएको छु है, त्यसो भएर। ओ हेर्दालाई त ठिक छ नि, हेलमेट छ नि, वाउ छ वाउ।
ठिक छ। ए वाउ छ, वाउ।
हेर्दालाई त खासै चिन्ता छैन केही।
छैन।
अलिकति नजारा पनि देखाइदिउँ न, तर घामै लागेन आज। घाम लाग्यो भने अलिकति वाउ इन्भाइरोमेन्ट देखिन्थ्यो। जङ्गलै जङ्गल छ गाई, त्यतातिर देख्न सक्नुहुन्छ होइन, जङ्गलको छेउछाउ भएर नि होला, जङ्गलको छेउछाउ भएर नि होला गाई हामीलाई अलिकति चिसो चिसो मौसम भएको आज, जाडो जाडो भएको।
यो रङ्गशाला
हेलमेट छैन खोइ, हेलमेट छैन खोइ।
हेलमेट किनिदिनु पर्छ है रविन दाई, हेलमेट किनिदिने हो त?
हजुर हेलमेट अहिले नकिनिदिउँ होला।
मेरी क्रिसमसको गिफ्ट दिने हो त हेलमेट?
त्यो चाहिँ हुनसक्छ है गाई, त्यस्तो चाहिँ हुनसक्छ अलिकति। त्यो चाहिँ अलिकति विचारै गर्नुपर्छ।
फर्काऊ फर्काऊ।
ओ
I love you, Santaram, Santaram, Santaram.
अहिले फर्काउनु हुँदैन, अहिले फर्कायो भने फेरि गाह्रो पर्छ। ओ।
तानेन भने गाइज यसरी नाम्लो हालेर बोकेर ल्याउनुपर्छ। गाइज स्कुटरले नतानेको अवस्था। ओ टेलो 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 टेलो। गाइज स्कुटरले नतानेपछि गाइज यस्तो हुन्छ कि टक्कसँगले होइन, खत्रै उकालो रहेछ नि त नि। अनि ओ ऐसा ल जाउँ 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 जाउँ। आज चाहिँ खत्रै रमाइलो होला जस्तो छ है।
झकास वाउ हुने भयो। पछिबाट आएँ।
आमा हाम्रो दाइ प्रो राइडर। गाइज हामी जान्छौँ उता माथि टक्कसँगले देख्न सक्नुहुन्छ। त्यो सिङ्गल ट्रीको जस्तै ऊ लोकेसन रहेछ त्यो त।
त्यहाँ जिप लाइन पनि छ, तर त्यो हाम्रो अस्तिको जिप लाइन छ क्या छोटो, नाम मात्रै zip line.
ओ छोडो। Merry Christmas.
Merry Christmas. रोकेर भन्नुपर्छ क्या, रोकौँ
नरोकौँ होला आजले त नरोकौँ। घाम तात्दै हुनुहुन्छ। औ बास लाइन लाएर पुरै सबजना। पछि टक्कसँगले हामी बाइकबाट ओर्लेर पनि हामी लाग्दैछौँ हाइकिङतिर।
हाइकिङतिर
10 मिनटको
20 मिनट।
ठिकै हो, 20 मिनट टक्कसँगले रमाइलो हुन्छ, जिउ साथ तातिन्छ,
अब कति हिँड्न सक्ने भन्ने कुरा।
घाम पनि लागेन होइन, मस्तसँगले। हाम्रो हेमदा अगाडि हुनुहुन्छ। टोटल हामी 4 जना छौँ गाइस।
बोका
बोका हो र होइन? तपाईँ जे पनि भनिदिने। बोकाको बाउ हो नि क्या त तपाईँ? बोकाको बाउ हो गाइस, बोकाको बाउ। यसैतिर
वाउ
वाउ भयो गाइस। हामी जानुपर्ने चाहिँ त्यहाँ हो, धेरै छैन रहेछ त नि।
होइन
हो
रवि दाइ के छ?
हजुर, हो रमाइलो छ अहिलेसम्म चाहिँ रमाइलो भइरहेछ।
रमाइलो छ।
ओ यहाँबाट त खतरा देख्दो रहेछ त नि भ्यू त। बास आमा
टक्क यहाँ घर हुने नि मान्छे होइन।
हजुर है, खतरा देख्दो रहेछ यहाँ घर भयो भने त गाइस। काठमाडौँको नजारा पुरै देख्दो रहेछ। अलि उसो भए भएर चाहिँ अलिकति खासै हुन्छ नि, क्लियरली देखेको छैन होइन नि त। हो भाइ साहब, त्यति हिँड्दा नि कस्तो थाक्यो हो।
वाउ छ नि
त्यति राम्रो सिटी नचढेर हो आजको सिटी गर्नुपर्छ।
सिँढी गर्ने हो, गनौँ ल।
ए दुई सिडी गर्ने हो कि?
काम नगरेर सिँढी गर्ने।
तर यस्तो हुन्छ मान्छेलाई अब त्यो हिँड्नलाई अलिकति गाह्रो भयो भने सिडी गर्नु न त भन्ने हुन्छ कि। सिडी गन्दा गन्दा हाम्रो ध्यान त्यो गनाइपट्टि हुन्छ, कसरी माथि आइपुग्यो नै थाहा हुँदैन कि।
कति रहेछ होइन। हो
त्यो एउटा लजिक। गर्नु है गर्नु सिडी मजाले। त्यो ठाडै उकालो रहेछ यार। कहीँ चाहिँ डाँफेको नि जोडी छ हाम्रो जोडी कहिले कहिले हुने हो भन्ने कुरो बिचरा डाँफेको सुधै यहाँ जोडी बनाइदिएछ ल देखिनुभयो त खतरासँगले होइन त। हाम्रो पालो कहिले हो भन्ने कुरोमा हो
वाउ वाउ
यो चाहिँ खत्रै हो। लगभग लगभग हामी चाहिँ आइपुगिसकेको छौँ होइन।
सेकेन्ड टु पाइन।
यति हिँड्नलाई चाहिँ म मर्ला जस्तो भइसक्यो गाइस। हो पऱ्यो थकी त हो। अब एक घन्टा जति बसिन्छ होला। मर्ला जस्तो भइसक्यो टाढो उकालो आएर कि। बास फ्रेस। अब एकछिन जाडो भयो जाडो भयो जाडो भयो भन्थ्यो गाई चाहिँ, गर्मीले झन्डै मर्ला जस्तो भए। हाई
हजुर
मेरी क्रिसमस।
मेरी क्रिसमस।
आज गाइस रुखमा बत्ती बाल्ने दिन। आज रुखमा
दिलमा बत्ती बाल्ने दिन।
बत्ती बाल्ने दिन हो कि आज रुखमा बत्ती बाल्ने दिन हो कि।
हजुर दिलमा चाहिँ कहिले बाल्ने?
दिलमा त अब जहिले घन्टी बज्छ गाई त्यसले बाल्ने हो कि। आज भनेको स्पेसली रुखमा के आयो दिल भन्ने बित्तिकै फेरि आइहाल्छ कि यसलाई चाहिँ फेरि चाहिहाल्यो क्या। हो गर्मी भएको एकैछिन मेटाउँछ जस्तो छ है यो चिसो हावाले, अब जाडै बनाउँछ जस्तो छ, फेरि तलतिर लाग्नुपर्ने स्थिति बनाउँछ जस्तो छ।
हुन्छ।
अब डेन्जरै हावा लाग्ने रहेछ त। अब गाइस हामी यो टावर चढ्नुपर्ने हुन्छ होइन। अनि के चाहियो तँलाई चाहिँ?
जिप लाइन जाने हो,
नजाऊ
जाउँ माथि जाउँ, जाउँ है, अलि फेरि हिँड्न गाह्रो हुन्छ।
ओ माथि चढिहाल्ने हो। ल let's go. ल
आउनु अहिले तात्तै जानुपर्छ, फेरि अलि अलि हुन्छ क्या आउनु हो न हिँड्न
ल गाइस ल तातातै जानु पऱ्यो रे, फेरि जाडो हुन्छ अनि फेरि हिँड्न सकिँदैन, फेरि कक्र्याक्क पर्छ होइन। त्योभन्दा त बरु त्यो हुनुभन्दा गाइस अगाडि नै हामी निस्किहालौँ माथितिर भनेर नि चढिहाल्नुपर्छ।
फास्ट कम फास्ट।
ओ माथिको भ्यू त खतरा देखिन्छ क्या।
यहाँबाट गर्लफ्रेन्ड पत्ता लगाउने तपाईँ
ल गाइस तपाईँहरूलाई अब चाहिँ म हुन्छ नि मेरो गर्लफ्रेन्डको घर देखाउँछु यहाँबाट होइन, कहाँनिर छ भनेर।
दुर्पिन लिएर आउनुपर्छ।
दुर्बिन लिएर आएन गाइस, खासै छाडखाड लाग्छ जस्तो चाहिँ मलाई देखेन। हो यार जति माथि आयो झन् त्यति चिसो आउँछ त। आमामा के हो हिउँ बस्यो क्या गाइस माथि त। ओहो कति चिसो हावा लगाएर माथि त।
वाउ
त्यही भएर माथि गाइस धेरै मान्छे हुँदैन रहेछ कि, यस्तै चिसो हावाले पेल्दो रहेछ यार।
वाउ
योभन्दा माथि त अब छैन रहेछ। सो गाइस मेरो गर्लफ्रेन्ड घर चाहिँ त्यो हो होइन। सो हेरेर तपाईँहरूले पत्ता लगाउन सक्नुहुन्छ। अलिकति भिडियोलाई पज गर्नु होला अनि जुम गर्नु होला, ठ्याक्कै त्यही हो। यता होइन गाइस, यता चाहिँ रहेछ, मै झुकेँ कि अलिकति। सो अब माथि बस्न सकिँदैन रहेछ,
जामा चौ त्यो पाटिपट्टि पर्छ।
जान चुक्छु गाइस। जङ्गल देख्नु न, जङ्गल हेर्नु न गाइस, यहाँ पुरै जङ्गल बास। आपो गाइस यहाँ त झन् ओहो, यहाँ हो कि मेन हावा लाग्ने त, छात्तीमै हावा हान्दो रहेछ नि त। हेर्दै यहाँ बस्नु त छात्तीमै हान्दो रहेछ नि त हावाले।
हजुर
ओहो पुरै छातीमा हाने हाट।
अनि मैले चाहिँ ओसो त्यही हो, ओसो यो
ओसो तपोवन हो? ए ठ्याक्कै ओसोकै माथि रहेछ त नि। अनि त्यहाँबाट त सर्टकट पर्छ जस्तो लाग्यो झन्।
सबै ओसो एरिया हो नि त। अघि हामी छ नि सर, यो बाटो नबिग्रेको भए होइन हामी यहाँ आइपुग्थ्यौँ।
यहाँ गाइस
उयो यही बाटो आउँछ क्या, यहाँबाट आउँछ क्या।
एकछिन यहाँ बस्यो भने त गाइस निमोनिया भएर ज्वरो आएर रुगा खोकी हुन्छ नि, सबै हुन्छ हौ यहाँ त। हेट नबस्नु होला, भोलि रुगा सुगा लाग्छ लाउँदैन यहाँ धेरै बेर बस्यो भने त। छातीले हान्दो रहेछ, छातीमा हान्दो रहेछ।
हो र
आमै गाइस मुडु चाहिँ अलिक डरै बनाएर आउनुपर्ने रहेछ है गाइस, किन भन्दाखेरि लास्ट चिसो हावाले हान्ने होइन। हैट अघिसम्म पसिनाले पुरै भिजेको थियो, पुरै सुकाइदिइसक्यो छ्यापाक्कै बनाएर। आमामा कम चिसो हावाले हान्दो रहेछ त।
यो त फागुन चैत केलेबुङमा आउनु सही हुन्छ क्या बर्खामा।
अँ चिसो हावा खानलाई मजा आउने रहेछ यहाँनिर आउँछ।
गर्मी महिनामा एक फुल बोकेर आउँछ दाजु है। हेरौँ
हेर्दा चाहिँ खालि त्यस्तो त्यसरी सोच्नु पर्ला एक दिन होइन। सो जुस त्यही रेड बुल, रेड बुल होइन रियल।
जुस भने जुस मिठो मोमो, ए मोमो के अरे चटपटे
मोमो खालि मोमो कि हेर्दैको चाहिँ मोमो चटपटे मिठो होइन, च्वास्से
कति सयको हान्ने?
हुन्छ।
अमिलो हानिदिउँ भने तपाईँलाई हानिदिउँ भने कि क्रिसमसमा त्यसो
हानिदिउँ भने कि हानिदिने कि बनाइदियो भने सयको हानिदिउँ भन्दा त म
सयको नोटले हानिदिउँ भने हो कि तपाईँलाई त के हो कि भने नि।
ए
सो गाइस हामी चाहिँ अब यहाँनिर टक्कसँगले बहिनीको च्वास्से हुन्छ नि, हामी चटपटे खानुपर्ने हुन्छ है। सो दुलो खोर्सानी नहालिदिउँ होइन, हरियो खोर्सानी हाल्नु अकबरे हो, अकबरे धेरै नहालौँ फेरि चिसो हावाले।
बहिनी भाइरल बहिनी भाइरल हुने भने अब रबिन दाइ हाम्रो खतरा युट्युबर हो नि त,
खत्रै
नाम के छ नि?
Rabin Karki blog,
Rabin Karki blog.
Rabin Karki blog.
हाम्रो चटपटे दिदीको भाइरल पसल
दिदी त भएन है।
बहिनीको होइन, हामीले अब मेन्सन गर्दा कि फेरि के भन्ने के भन्ने भनेर होइन, हो कि होइन? यो टोक्ला डाम्नाले फेरि
दाजु धन्यवाद,
मेरी क्रिसमस, ह्याप्पी मेरी क्रिसमस।
मेरी क्रिसमस। अब
अहिले यसलाई नि बिचरा अब क्रिसमस भन्ने, अब यसलाई नि बस्न एनिमललाई पनि।
आधा बेलुका भ्लग आउनु पर्यो हामी।
ल Done.
Okay okay done done.
अहिले बिर्सेपछि त अनि सकिगयो नि।
रबिन कार्की भ्लग नोट गर्नु त, रबिन कार्की भ्लग।
अहिले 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 मोबाइल निकालेर हानिहालौँ न।
अहिले मोबाइल निकालेर उरी हानिहाल्नु त। म वाट्सएप ऊ के डाटा छैन नि, म यहाँ हटस्पट छोडिदिन्छु।
हो यतिको हुनु पऱ्यो।
त्यसो मलाई टोपी त मेरो ब्यागमा
सर भेट्नुभयो?
सबजना गाइज टोपी लगाउनको लागि हुन्छ नि। अब त यहाँ चिसो बहिनी, राति त हिउँ पर्छ होला है।
यो त हामी
असिना ओ कति चिसो पानी पऱ्यो भने चाहिँ गाइज हिउँ पर्ला है।
भोलि पर्छ, भोलि पर्छ बिहानै आउनु।
यहाँनिर चाहिँ कति चिसो यार कसम भने पुरै कान पुरै चिसो भएर चिमार्दाखेरि पनि थाहा नहुने भइसक्यो कि। अल्मा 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 हो ल त्यति भइसक्यो त। भरे भिडियो आउने बित्तिकै रवि दाईको होइन नि फेरि गाइज मेरो चाहिँ घन्टी बज्छ भन्नु खोजेँ कि।
घन्टी हुन्छ, घन्टी हुन्छ।
चटपटे मिठो छ नि। ल सब्सक्राइबरले भने भएर मात्र खान लाग्यो गाइज फेरि हामीले।
तपाईँहरू पनि गाइज यहाँ यो टावरमा आएपछि चटपटे खानु पऱ्यो भने हाम्रो बहिनीको
यो हाम्रो बहिनीलाई सम्झिनु होला, भाइरल चटपटे पसल।
बाहिर चटपटे पसल
गाइज लाइन देख्नुभयो, कस्टमरहरूको लाइन देख्नु सक्नुहुन्छ यहाँनिर पुरै यस्तो खतरा लाइन लागिरहेको छ।
नामै काफी छ।
पुरै वरिपरि देख्न सक्नुहुन्छ। ओहो
होइन, बेसी छ चिन्ता भएन, मगाए नि चाहिँदैन नि भइरहेको।
ल बहिनी 100 रुपियाँको हानिदिएको हो। ल ठिक छ।
हानिदिइहाल्यो। यस ओए मेरी क्रिसमस।
ठोक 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 ठोक, त्यही हो त्यही हो।
ओए के खत्रै झगडा पर्दो रहेछ त बिचरा। कुकुरलाई हान्यो कि बोतल फ्याल्यो भन्ने कुरो मैले पत्ता पाइनँ है गाई चाहिँ यति चाहिँ। ल ओ हो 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 चटपटे गाइज।
मान्छे आउनु। वाउ, तपाईँ बस्नु, आउनु बस्नु भन्नु।
लास बस्नु बस्नु।
ल यो पहिला भगवान्लाई है,
ल चढाउनु। अनि राक्षसलाई, प्रेत आत्मालाई।
यो अनि त्यसपछि कार्तिकलाई है,
ए सकेला सकेला चढाउँदा चढाउँदै।
अनि यो टावरलाई,
अनि हाम्रो सब्सक्राइबरहरूलाई
यो सब्सक्राइबरहरूलाई है, सबैलाई धन्यवाद।
अनि कुकुरहरूलाई
ए कुकुरलाई, यो कुकुरहरूलाई,
अनि जिजसलाई आज मेरी क्रिसमस।
ए मेरी क्रिसमस।
सकरी भयो आज हेर्दैन चटपटे बिचरा चटपटे गाइस।
भएको हामीलाई
ओहो हाम्रो भाइरल दिदीको च्वास चटपटे कि।
वाउ, यो ट्याक्कै ल्याउने हाम्रो भिडियो
अन्त तपाईँलाई त पिङ्क लाउनेले हेरेर हेरेर सक्दैन हेर्नु त, पिङ्क लाउनेले हेरेर पुरै मुसुक हाँसिरहेको छ है त।
हो। कसले? धन्यवाद धन्यवाद।
तपाईँको धेरै ह्यान्डसम जस्तो छ गाइस।
त्यसो भने भाउजूले मार्छ अरे घर।
बोल्दै हिँड्न डुल्न बन्द। हामी जाउँ न। यहाँनिर धेरै ह्यान्डसम भएर कि गाह्रो छ बिचरा हामीलाई हाम्रो।
100 रुपियाँले यसरी हाल्नु, यसरी हाल्नु, यसरी हाल्नु।
ओ मान्छेले हो 100 रुपियाँ त पुग्दै पुग्दैन नि होइन। हेर्दा के हो लपै पर्छ कि क्या हेर्दा आज
100ले पुग्दैन अरे
होइन भने
खै।
यस के छ स्थिति आज? हेर्दा पुरै ह्यान्डसम
मेरो नाम नलिने, भाउजूले मार्छ
पौजीले भ्लग हेर्नु होला र फेरि अनि बेलुका अनि आपत रवि सर यस्तो भयो मलाई तपाईँको भ्लगले गाह्रो बनायो भनेर फेरि।
गरिहाल्छ।
ल खामसामनिदा जो जो लप्पा।
धन्यवाद, बाई बाई।
अनि अब हामी चलिदिया टोकिदिया।
चल
अब यहाँबाट अब कता घरतिर
अब गर है, घरतिर रिबन काट्नु पर्छ कि
हो त्यस्तो चाहिँ गर्नुपर्ने हो। गाइज
लगाएर होइन।
के क्रिसमस ट्री बनाउने हो आज? टक्कसँगले कति सती बालेर। सो गाइज अब चाहिँ हाम्रो टक्कसँगले किमा रेडी छ होइन।
किमा ट्रकको किमा किमा
अब हाम्रो ड्युटी भनेको सुरु। एक पाटा किमा अनि भाउजूले उहाँ हड्डी सुप बनाउँदै हुनुहुन्छ।
काटेर बनाउने कि सानो बनाउने?
सानो सानो बनाउँछ।
हो,
टक्कसँगले हाम्रो ड्युटी भनेको
जोन्सन बेबी, डल्लोको जोन्सन बेबी हो नि फेरि
डल्लो बनाउनु पर्यो,
अब म बनाउनु पर्ने हुन्छ है।
थाहा छैन।
जरुरी छैन,
एकचोटि यो टेस्ट गर्ने एकपल्ट।
नुन लाखै छैन भनेर
होइन, एकचोटि एउटा पकाइदियो सुषमा।
पकाउनु पर्दैन।
पकाउनु पर्छ।
यो त यतिकै खाने नि।
सब लागेछ, थप पनि केही छ?
है
यो केमा राख्ने?
ऊ अब एउटा उ ल्याउँछु त्यही मोमो भाँडा ल्यायो नि हुन्छ नि।
आमा लास्टै साह्रो भइसक्यो नि यो त। यो त के हो? ए साबेलले हान्नु पर्ने यो त हेर्दै
यस्तो त यस्तो यस्तो त ओ बुझ्नु हात पुछौँ न।
हेर्दै हेर्दै यो त साबेलले हान्नुपर्ने भयो।
यो डल्लो
यो त हेर्नु यस्तो साबेलले हान्नुपर्ने भयो यसलाई त। हेर्दै
ल्याइदिनु साबेल।
डल्लो पार्ने एक्सपर्ट जोन्सन हाम्रो भाइले।
सो हाम्रो अब हेर्दैले साबेल लिएर आउनु भएको छ नि होइन। अब यस्तो यस्तो गर्नुपर्छ हो, यस्तो यस्तो सिक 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 भने जस्तै।
ल
स्याम्पल दिनु न।
त्यहाँदेखि डिसाइड गर्छ कुन चाहिँ बेस्ट हो भनेर।
आयो तातो मोमो गाइस।
अनि ऊ फुच्ची त आउँदैन, फुच्ची मोमो फेरि
हजुर आउँछ
कसरी हो हेर्दै प्लेटको मोमो?
120।
जम्मा के को चुवाचेको?
हजुर हजुर।
सो गाइस टक्कसँगले हाम्रो देख्न सक्नुहुन्छ जो मोमो आइसकेको छ होइन। अनि हाम्रो मेन साउजी चाहिँ यहाँ हुनुहुन्छ, देख्न सक्नुहुन्छ पुरै मोमो गर्दै हुनुहुन्छ कति प्लेट भयो भनेर। सो टक्कसँगले हामीले मोमो बनाएर पनि सकाइसकेको छौँ। एन्ड गाइस अब चाहिँ भनेको मोमो टक्कसँगले
250 प्लेट। यही छ खुट्टाको,
कति सस्तो हो यो, मासु हालेर पनि जम्मा 130 रुपियाँ रे। वाह, म दिनकै आउँछु है हेर्दै।
ओके welcome.
खुट्टाको त एउटै खुट्टाको कति
खुट्टाको सुप त्यसमाथि मोमो झोल मोमो होइन, खाएँ ल।
मासुको लाने मोमोको लाने।
सर कस्तो छ हेर्नु त,
एकदम बवाल।
उ दिनु ल।
वाउ छ वाउ।
वाउ छ
अब मोमो खानु पनि हुन्छ गाइस। ओहो तातो।
मान्छे, टेस्ट कस्तो छ होइन सुपको?
सुपको त स्पेसल छ।
के हो त भन्दै भन्दै फेरि होइन के पुगेन भन्दै सर मैले साँच्चै भने।
गरम कस्तो भएछ त, के हाल्यो पिठोमा तिमीहरूले?
हैट पिठो होइन कि पिठो भित्रकोलाई पनि अलिकति उ दिन्न, खालि पिठो पिठो पिठो।
मलाई त एकदम रस मिठो लाग्यो।
हेर्दै त्यो केमा निकाले पिठोमा दिनु,
पिठो मिठो होइन।
यहाँ
पिठोको मात्रै तारिफ धेरै आयो कि यहाँनिर, त्यही भएर।
जो सर यो हुन्छ
अब धेरै नहालौँ होला।
होइन खाने नि सर, कहाँ त्यसो हुन्छ रवि दाइ।
ए हजुर धन्यवाद।
ऊ के अरे मनिषा मोमो खाएको है सर,
गाइस चिकन लर्ड मोमो, ओहो
बाबु गाले के हो यो
यो राख्ने
पेटमा पो अब हुन्छ नि।
घटाउँदै खाँदै गरे हो क्या तपाईँहरूले?
होइन होइन, यो हाम्रो फर्स्ट हो,
अघि
अहिले चाखे मात्रै हो यो हामीले।
राख्ने यो
उताबाट सोडोपट्टि हालै भयो भने
परेन होइन। हाम्रो रविन दाईलाई म यहीँ राख्छु कि आज।
किन
रविन दाई बसेन के हो?
होइन कहाँ निस्किने हो।
जाने रे?
सो गाइज है भाउजू लास्ट धन्यवाद, निस्किनु लगाएको अब है। सो हाम्रो गाइज मोमो खाँदा खाँदा टक्कसँगले अँध्यारो रात पुरै, यो जाडो महिनामा अब यस्तै हो होइन, टक्कसँगले अब रात छिटै पर्छ। अनि दिदीको स्कुटी त पुरै भित्र पो रहेछ नि त नि। सो अब गाइज यहाँबाट हामी निस्किनु पर्ने हुन्छ। ल सबजनालाई happy Christmas, ल मेरी क्रिसमस।
Bye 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 bye, thank you, happy merry Christmas.
म कति चिसो हो यहाँनिर त। सो गाइज है टक्कसँगले अब यहाँबाट हामी टक्कसँगले निस्किनु पर्ने हुन्छ।
Helmet ल्याएको सुषमा।
सो यति भन्दै भिडियो आजको लागि यति नै। यहाँबाट टक्कसँगले अब दिदी र म चाहिँ स्कुटीमा जान्छौँ होइन। सो च्यानल नयाँ हुन्छ भने प्लिज लाइक सेयर सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु नबिर्सिनु होला। त्यो भन्दै आजको भिडियो यही सिद्धाउन चाहन्छु। जस्तो guys bye bye, see you next vlog है त।